पढ्दै हुन्छ, त्यो के पढ्दै हुन्छ मलाई थाहा छैन है।
हजुर हुन्छ, हामीलाई पनि थाहा छैन राम्ररी।
यसको बारेमा मलाई केही पनि थाहा छैन होइन। उहाँ अब यहाँ हामी अघिदेखि यहाँ आएको थिएँ म।
हजुर
आज शनिबारको दिन म वास्तवमा यहाँको भिड हेर्न चाहन्थेँ।
हजुर
म हिजो पनि यहाँ आएको, बिहानदेखि आएको, दिनभरि मैले हेरेर बेलुका गएँ है।
हजुर
अनि आज शनिबारको भिड म वास्तवमा हेर्न चाहन्थेँ, त्यो आएको थिएँ। अनि आउँदाखेरि यहाँ बस्नु न भनेर उहाँले पनि भन्नुभयो। उहाँसँग चाहिँ जो सब यसो फेसबुकमा हल्का फुल्का हामीहरूको यसो घचाघुचुक हुने गर्थ्यो है। त्यो भएको ठिकै छ, त्यस्तो दुश्मनी केही पनि भएन। फेरि मनुजी त्यो के छ भने मेरो श्रीमती यहाँ अस्ति नै आउँदाखेरि सम्पर्क गराउने प्रमुख व्यक्ति उहाँ नै हो।
हजुर,
तपाईँले पनि चिनेको, त्यो भएर। अनि उहाँले के भन्न खोज्दै हुन्छ त्यो मलाई थाहा भएन। मलाई अप्ठ्यारो चाहिँ नपार्नु नि फेरि के हो त्यो,
रहस्य खुलाउँदै हुनुहुन्छ।
के हो त्यो, के हो के पहिला त्यो भनिदिनु पर्छ तपाईँले।
चाहिँ के हो वास्तविकता? हजुर ल ल,
विशेष गरेर मिडियाकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु म चन्द्र सोताङको तर्फबाट। र आज एउटा संयोग भनौँ है, मेरो आदरणीय दाजु प्रसन्न भट्टराई दाजु पनि ठ्याक्कै भेट भयो अनि खुसी लागेको छ। यो मेरो जिन्दगीको एउटा खुसी र एउटा चाहिँ सम्झिने लायकको क्षण बन्नेछ। र म आजको खास मिडियामा आउन लागेको र हजुरहरूलाई मैले नै निमन्त्रणा गरेँ हो आज मिडियाहरूलाई। खासमा चाहिँ के हो भने मेरो जीवनमा राजनीतिक जीवनमा धेरै कुराहरू गर्न खोजेँ जनतालाई, कुन पार्टीबाट कसरी हुन्छ भनेर म विगत 8 वर्षदेखि यता म जसपा नेपाल हुँदै जसपासम्म आउँदा 8 वर्ष बितेछ। त्यो समयमा मैले आफ्नो सकेको चाहिँ समाजमा आफ्नो योगदानहरू दिने र दिइरहेको अवस्थामा जब जेनजीको आन्दोलनपछि 81 मेरो मनमा यो परिवर्तन हुन पुगेको छ। र अर्को कुरा पार्टीभित्र रहँदाखेरिको त्यो एउटा हुन्छ नि उकुस मुकुसता, त्यसले पनि मलाई छायो। र त्यो जेनजीको आन्दोलनले मलाई के पनि एउटा मलाई चाहिँ भित्र आत्माले के पनि भन्न चाहिँ नि प्रेरणा दिलायो भने अब जति पनि भएका नेपालका पुराना दल र चाहिँ हाम्रा जति पनि के अरे नेताहरू हुन्छ, बुढा नेताहरू भनौँ न सिधा रूपमा, उहाँहरूलाई चाहिँ सम्मान गरेर पितृमा नै राख्नुपर्छ भन्ने हिसाबले अब यसरी हुँदैन भन्ने हिसाबले म अब त्यो खालको विचार लिएर अब चाहिँ म यसै गर्नु पर्यो भनेर म एउटा सानो चाहिँ प्रेस विज्ञप्ति पनि हो र एउटा यो पढेर म तपाईँलाई सुनाउँछु। र अनि त्यहाँबाट चाहिँ म आजबाट चाहिँ सो आफ्नो स्वस्फूर्त रूपमा आफ्नो विवेकले के भन्छ त्यो अनुसारले अगाडिको दिनहरू बिताउने मेरो एउटा चाहना भएको हुनाले म यो एउटा पढेर सुनाइहाल्छु र आजबाट चाहिँ त्यो हुनेछ। सङ्घीयता, सुशासन, समृद्धि, समाजवाद, धर्मनिरपेक्षता, प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, समावेशी समानुपातिक राज्य व्यवस्था, सबै खाले विभेद उत्पीडनहरूको अन्त्य गर्ने जस्ता विचार, सिद्धान्त र मुद्दाहरू बोकेर यो जनता समाजवादी पार्टीमा 8 वर्षसम्म यी कालखण्डहरूमा म आफ्नो तर्फबाट जसपा नेपाल हुँदै जसपासम्म आइपुग्दा मैले तन मन र धन र ज्ञानले सकेको योगदान दिँदै आएँ। तर वर्तमान जसपाको विचार, जेनजीको आन्दोलनको परिवर्तन र जसपाले गरेका सिद्धान्त र मुद्दा देश र माटो सुहाउने अग्रगामी राम्रो भए तापनि शीर्ष नेताहरूको आफआफ्नो स्वार्थ र घमण्डको कारण पटक पटक पार्टी टुट्ने फुट्ने गर्दै आएकोले पार्टीको इमान्दार नेता, कार्यकर्ता र समर्थकहरूमा नैराश्यता साथै वितृष्णा बढेकोले धेरैले पार्टी छोडेर निष्क्रिय रहेको अवस्थामा पनि शीर्ष नेतृत्वबाट भाषण मात्र राम्रो तर केही ठोस सुधारको काम र जनमुखी कामहरू खासै नभएको, केही थान मन्त्री र स्वार्थको पछि मात्र पार्टीको ध्यान गएको हुँदा म मात्र नभएर समग्र पार्टीप्रति आम नेपाली जनताको पनि आकर्षण र आशा भरोसा नभएकोले यस पार्टीले दिएको जिम्मेवारीहरू प्रति पार्टीलाई म सदैव धन्यवाद र आभार व्यक्त पनि गर्दै आजैको मितिदेखि लागू हुने गरी सो इच्छाले मैले जनता समाजवादी पार्टी जसपाबाट आजकै मिति भन्नाले आज कार्तिक 22 गतेबाट जसपा पार्टीबाट परित्याग गरेको घोषणा गर्दछु। धन्यवाद।
अब आजबाट तपाईँले जसपा छोडिदिनु भयो।
छोडेँ मैले,
जसपाको नारा चाहिँ यस्तो राम्रो, तपाईँले सुरुदेखि नै सङ्घीयता, सुशासन, धर्मनिरपेक्षताको कुराहरू यस्तो राम्रो एजेन्डा भएको पार्टी तपाईँले छाड्दै हुनुहुन्छ।
छोडेँ।
भनेपछि अब यो पार्टी त आजबाट छाड्नुभयो, भोलिदेखि कुन चाहिँ पार्टीले तपाईँलाई ग्रिन सिग्नल दिएछ त्यतातिर लाग्ने तयारी हो?
हजुर।
यो पनि अब सिधाइदिइहालौँ न, किन स्वभाव दिएर?
प्रश्न लागि धन्यवाद दिन चाहन्छु। म आज यो पार्टी परित्याग गरिरहेको बेलामा एउटा संयोगले मैले मन पराएको मेरो चाहिँ आदरणीय दाजु प्रसन्न दाजु पनि हुनुहुन्छ, एक प्रकार एउटा साक्षी पनि हुनुभएछ, यो मतलब होइन यो मिलाइदियो। म अहिले पार्टीबाट परित्याग मात्र गरेको छु र त्यहाँ भएका जति पनि मलाई जिम्मा दिएका थिए, इन्चार्जका जिम्मा दिएका थिए, विभिन्न जिम्माहरू दिएका थिए, सांस्कृतिक फाँट पनि मैले हेर्थेँ होइन। त्यसपछि नगरका के अरे सदस्य, के अरे ट्रेड युनियनका इन्चार्ज, यी सबै कुराहरू पार्टीले विश्वास गरेर मलाई दिनुभयो, धन्यवाद छ। अनि विचारहरू, सिद्धान्तहरू, विधानहरू असाध्यै राम्रो, असाध्यै राम्रो। तर जनता समाजवादी पार्टीका आदरणीय अशोक राईज्यू पूर्व मन्त्रीज्यू हुनुहुन्छ, राम्रो हुनुहुन्छ। यो पार्टी राम्रो हुँदाहुँदै पनि यो चाहिँ पोखरीमा सीमित देखेँ मैले आरोप लगाएको होइन, मैले भोगेको कुरा, यो 8 वर्षमा भएको कुरा, पोखरी जस्तै, जुन पोखरीमा माछापुच्छ्रे हिमालको छाया पनि देखिने, कञ्चनजङ्घाको छाया पनि देखिने, तर नबग्ने, पोखरी चाहिँ नबग्ने। अनि मलाई कस्तो लाग्यो भने गमलाका फुल जस्तो लाग्यो, तर फुल चाहिँ बारीमा लगाएको चाहिँ राम्रै होला, प्रडक्ट होला, तर गमलाका फुल चाहिँ त्यो गमलासँग ठपक्कै बेचिहाल्दा पनि हुने, यता सम्झाउँदा पनि हुने होइन। अब त्यसरी नै अब गएको चुनावमा कता कता टाँसिँदै मन्त्रीहरू हुनुपर्ने अवस्था जिताइयो पनि है कुदेर। हो यस्तै यस्तै कारणले गर्दाखेरि मसँग जोडिएका साथीभाइहरू पनि र कार्यकर्ता पनि धेरै अलिकति मनहरू दुखाएका पनि छन्, तर उहाँहरूलाई मैले भनेको चाहिँ केही पनि छैन। र म चाहिँ अहिले स्वस्फूर्त रूपमा पार्टीबाट चाहिँ आफ्नो जिम्मेवारी चाहिँ अथवा अहिलेको बुझाइमा यो झोला मैले बिसाएको मात्रै हो, झोला बिसाएँ।
अर्को झोला बोक्ने तयारी हो। आज एउटा झोला
अब एउटा काम गरौँ न, तपाईँहरूको प्रश्नको अगाडि, प्रश्नभन्दा पहिला के काम गरौँ भने यो उहाँले जे जति भन्नुभयो त्यो उहाँको कुरा हो होइन। म एउटा साथीको हैसियतले म यहाँ बसेको हो।
हजुर
उहाँले छोड्नुभयो, समात्नुभयो, जे गर्नुभयो, कुन कुन असन्तुष्टि के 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 उहाँले भन्नुभयो होइन, त्यसमा म सामेल छुइनँ है।
हजुर
त्यसमा म यति पनि सामेल छुइनँ, त्यो सम्पूर्ण रूपमा उहाँको हो।
हजुर
म एउटा साथीको हैसियतले उहाँबाट आएको। अब अनलाइनमा फेसबुकको माध्यमबाट हामीहरू यसो चिन्ह परिचय भएको थियो होइन। वास्तवमा चाहिँ सिधै सिधै अब फोन पनि भएको थिएन, सिधै भन्ने हो भने फोन पनि भएको थिएन। तर यहाँ आएपछि हर्कजीको कारणले तपाईँहरूसँग पनि मेरो चिन्ह परिचय छ होइन, तपाईँहरूसँग पनि हर्कजीकै कारणले हो नि त, अरू सबैसँग हर्कजीकै कारणले, हर्कजी प्रमुख व्यक्ति हो है, त्यो कारण हो।
हजुर हो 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 एकदम एकदम एकदम
त्यसले गर्दाखेरि अब उहाँ आइसकेपछि अब चन्द्रजीसँग यहाँ भेटघाट भयो, अस्तिदेखि नै भेटघाट भइरहेको थियो, हामी भेट्नुपर्छ उहाँले भन्नुभयो, हुन्छ मैले भने।
हजुर
अब तर यहाँ आएपछि यो उहाँको उद्देश्य रहेछ, त्यो ठिक छ, उहाँको उद्देश्य उहाँलाई सलाम छ, म त्यसको सम्मान गर्छु। तर म त्यस्तो कुनै पनि कुरामा म सामेल छुइनँ है, म चाहिँ सामेल छुइनँ। यति कुरा चाहिँ म प्रश्न पार्न चाहन्छु। बाँकी तपाईँले अब सोध्नुभयो हुन्छ, किनभने तपाईँले सोध्नुहुन्छ, उहाँले बोल्नुहुन्छ, म त यहाँ छु, फ्रेममा त म छु होइन। अनि त्यो कुरा चाहिँ अनि म सुरुमै प्रश्न पार्न चाहन्छु कि अझ वास्तवमा मैले के पनि चाहेको थिएँ भने मैले यस्तो केही हुन्छ भनेर यहाँ म यहाँ तपाईँलाई भनिहाल्छु, केही हुन्छ भनेर हेर्नुहोस्, मैले लिएर आएको थिएँ, मैले आफूले पनि रेकर्ड गर्न चाहन्थेँ कि वास्तवमा
सही हो।
हजुर हजुर
मलाई यस्तो कुराको अलिकति खतरा खतरा थियो मलाई, किनकि तपाईँले जे जे यहाँ रेकर्ड गर्नुभयो त्यो सबै कुरा नै तपाईँको त्यहाँ हालेको हुनुपर्छ होइन।
हजुर हजुर एकदम एकदम।
बिचमा केही पनि कुरा कट्यो भने फेरि त्यो चाहिँ अलिक राम्रो हुँदैन, नभए म पनि तेर्स्याउँछु र सुरु गर्छु, त्यो सबै कुरा फेरि सुरु गर्नुपर्छ तपाईँहरूले।
दोहोरो रूपमा एकदम।
के भन्नुहुन्छ? मैले लिएर आएको छु होइन, किनकि त्यो कुनै कुरा कट चाहिँ हुनु भएन।
हजुर
मैले यो लिएर आएको छु, सबैलाई भन्न चाहन्छु, मसँग फोन पनि छ, तपाईँले अहिलेसम्म जे जति खिच्नुभयो त्यो सबै जस्ताको तस्तै हुनुपर्छ, यसपछिको पनि जस्ताको तस्तै हुनुपर्छ, तपाईँले एडिट गर्न पाउनुहुन्न होइन।
हजुर
यदि गर्नुहुन्छ भने अहिले मलाई भनिदिनुहोस्, म पनि आफ्नो यताबाट क्यामेरा तेर्स्याउँछु ताकि मसँग त्यस कुराको चाहिँ प्रमाण रहोस्।
हजुर
के भन्नु तपाईँले भन्नु पर्यो?
सही
हाम्रो एडिटिङ हुँदैन।
हुँदैन हुँदैन भने जस्ताको तस्तै आउँछ होइन। ए ल ठिक छ, त्यो भएछ भने म तपाईँलाई चाहिँ मैले त्यो आपत्ति जनाउने मसँग पुरा पुरा अधिकार छ, मैले त्यहाँ लेख्न पाउँछु होइन।
हाम्रो जस्ताको जस्तै हो हो ठिक छ ठिक छ।
ठिक छ होइन, ओके ल ठिक छ। त यही मेसोमा, किनकि तपाईँहरू को को हो होइन, तपाईँहरू को को हो, तपाईँहरूको चाहिँ म के गर्छु भने एउटा सानो फोटो चाहिँ म खिच्छु ल।
ल
हुन्छ, हस्।
म चाहिँ पढ्दिनँ होला है, नखिच्नेको चाहिँ नपर्ने भयो।
यो सानो मेरो सानो एउटा भिडियो पनि खिचेँ, यसैमा अघि जति पनि तपाईँले रेकर्ड गर्नुभयो त्यो रेकर्ड कुरो तपाईँले जस्ताको तस्तै हाल्नुपर्छ, तपाईँले एडिट गर्न पाउनुहुन्न, किनकि म बिना सिद्धीको फाल्तु कुरामा फस्न चाहन्न। र यसैमा मैले फोटो पनि खिचेँ तपाईँहरूको चाहिँ त्यो परिचय पत्र सहितको। यति भएपछि म ढुक्क भएँ। हस् ल, धन्यवाद, ल अगाडि बढ्नु।
धन्यवाद हजुर।
चन्द्रजी, ठ्याक्कै उहाँले पनि भनिसक्नु, यसभन्दा अगाडि उहाँ सात समुदाय पारी हुनुहुन्थ्यो।
हजुर।
यो धरानको खानेपानीको विषयमा दुईजनाको खुब जुहारी चल्थ्यो।
6 अरब, 6 अरबको
आज ठ्याक्कै 6 अरबको आज फेरि लगभग लगभग मेयरहरूसँग लाइनमा आएको जस्तो बुझियो क्या। यो संयोग भनौँ कि के भनौँ, उहाँ पनि आउनुभयो, तपाईँले आज पार्टी परित्याग पनि गर्दै हुनुहुन्थ्यो। त्यति बेला फेसबुकमा पुरापुरी तपाईँ त त्यति बेलाको मन्त्रालयको सचिव जत्तिकै नै आधिकारिक व्यक्ति जत्तिकै बोल्दै हुनुहुन्थ्यो क्या।
नागोर परेको थियो नि।
अब त्यो 6 अर्ब के भयो, के हुन्छ? तपाईँले पार्टी पनि परित्याग गर्नुभयो, उता सरकार पनि ढल्यो, यता अब तपाईँको पार्टी पनि ढल्यो, कामराङको पनि ढल्यो, 6 अर्ब पनि गयो कि कहाँ गयो, के हुन्छ त्यो पनि बताइदिनुहोस् न ल, दुवैजना हुनुहुन्छ।
हुन्छ, धन्यवाद छ। यो 6 अर्बको बारेमा मलाई चाहिँ कहिले पनि पछि नछोड्ने भयो 6 अर्बले। त्यो बेलामा मैले 6 अर्बको बारेमा मैले आफ्नो धरान प्रमुखलाई आफ्नो कुरा राखेकै हो र मेरो फोन पनि कतिपल्ट उठाउनु भएन पनि र उपमेयरज्यूले फोन गर्नुहोस्, तपाईँले भनेको त मान्छ भनेर उपमेयरको कक्षबाट पनि फोन गरेँ, लागेन। पछि चाहिँ उहाँले नै फोन गरेर भेटेपछि भने मैले, तर त्यो मेरो आफ्नो धरानको प्रमुखज्यूलाई मैले अभिभावकलाई भने, हाम्रो अभिभावक हो नि त उहाँ त। 6 अर्बको बारेमा चाहिँ किन चाहिँ मैले त्यति साह्रो भनेको हो भने, अब सिंहदरबार मन्त्रालयभित्र पसेको पनि म हो, म गएकै हो होइन, त्यसपछि मुख्यमन्त्रीकोमा पनि गएकै हो होइन, फोटोहरू मैले हालेको छु। मुख्यमन्त्रीकोमा गएको नगरलाई 5% लगाइदियो भने 15% मुख्यमन्त्रीले उहाँको मुखारबिन्दबाट अहिलेको हाम्रो मुख्यमन्त्रीज्यूले भन्नुभएकै हो, एकबाट 80 केन्द्रले भनेकै हो।
प्रदेश एकबाट
त्यो विश्वास आफै उपस्थित भएपछि मलाई त्यो हिसाबले मैले चाहिँ त्यो कुरा राखेको हो। किन राखेको भन्दा चाहिँ धरानको विकासको लागि जसरी पनि पैसा लिएर चाहिँ नै विकास गर्नुपर्छ भन्ने खालको मेरो एक हिसाबको के खालको ढिट थियो नि त मेरो, हो त्यो ढिट हो धरानको लागिमा। तर पछिल्लो समयमा बुझ्दाखेरि चाहिँ धेरै भित्रहरू तानामुनाहरू पनि रहेछ। त्यो सबै तानामुनाहरू अब बाहिर भनेर साध्य पनि छैन, अब गइसकेको कुरा। र विशेष गरेर जेनजीको आन्दोलनपछि त्यो 6 अर्ब सकियो।
भनेपछि अब 6 अर्ब सक्यो।
अब मैले कुरा गर्ने कुरा पनि भएन। तर एउटा कुरा के छ भने
सेवारो
त्यो 6 अर्बको बारेमा मैले जति पनि कुरा गरेको चाहिँ मेरो हर्क सम्भाव चाहिँ मेरो आफ्नो अभिभावक पनि हो र साथीको हिसाबले पनि उहाँलाई मैले भनिरहेको थिएँ पहिलादेखि चिनेको ल्याउँदाखेरि होइन, र उहाँलाई मेरो हुनुभन्दा अगाडिदेखि चिनेकोले र मेरो धरान प्रमुखलाई मेरो आफ्नो कुरा राखेको, विरोध चाहिँ गरेको होइन।
सेवारो।
यदि गरेको भने मेरो साहबले कहिले मलाई चाहिँ चन्द्र सोताङले विरोध गरेको छ भनेर कि त तपाईँले फुटेज देखाउनु पर्यो। उहाँले त कहिले भने भेटेको बेलामा आफ्नो कुरा त राख्नु त सही हो त, अब उहाँले भन्नुभएको हो।
भनेपछि अब धरानको खानेपानीले विनियोजन भएको 6 अर्ब जेनजी आन्दोलनसँगै सरकार ढलेसँगै चाहिँ त्यो पनि स्वाहा भएको हो। रातो किताबमा लेखिसकेको कुरोहरू कसरी पछाडि हट्छ?
अब अहिले के भएको छ भन्दाखेरि अब अहिले डकुमेन्टहरू त त्यो 6 अर्बको त छ, होइन।
के छ त्यो अपडेट, के छ आफूसँग आधिकारिक?
तर अब यो 6 अर्बलाई नतन्काउनुको खास कारण भनेको चाहिँ मेरो साम्पाङज्यूको दर्शन भनेको चाहिँ देशै ऋणमा नलाउने, देशमा ऋणबाट देश नचलाउने भनेपछि त त्यो 6 अर्ब त सकिँदको, त्यसपछि त यहाँ आउँछ भन्ने कुरो त भएन। उहाँले 6 अर्ब चाहिँ विदेशबाट लिएको ऋण नचलाउने भनेपछि त्यो त मेरो कुरा राखेँ उहाँलाई। उहाँको त दर्शनै छ यो देशलाई आफै प्रोटेक्ट गर्ने, यो देशमा आफैले नै हात बजारेर चाहिँ यो देशको उन्नति गर्ने भनेर उहाँ अभियान लागेर पार्टी खोलिसक्यो। मैले त पार्टी पनि नखोल्नु भनेको थिएँ त्यो बेलामा।
यसको मतलब मेयर हर्क साम्पाङले ऋण लिएको बजेट विनियोजनै भए पनि एक्सेप्ट नगर्ने भनिसकेपछिको अवस्था
उहाँ अब उहाँले नल्याउनु सकियो, केही लाग्दैन, केही लाग्दैन।
सकियो, त्योसँग सकियो।
उहाँले नल्याउनु चाहिँ सकियो, हुँदैन नै।
प्रसन्नजी, तपाईँहरू दुईजना तपाईँले चाहिँ धेरै स्क्रिनसट पनि गरेर राख्नुभएको छ। यी अन्य अन्य कुराहरू चाहिँ त्यो सँगसँगै के छ उहाँको भनाइमा र उहाँले पछिल्लो समयमा पार्टी पनि आजबाट छोडिसक्नुभयो भन्ने कुरोहरू भएछ। तपाईँको मूल्याङ्कन, तपाईँको विश्लेषण, तपाईँको बुझाइ, उहाँको धारणा, उहाँ चाहिँ यति बेला मेयर हर्क साम्पाङको लगभग लगभग खेमापट्टि आएको भन्दा पनि हुन्छ, केही दिनमा उहाँ प्रवेश गर्नुहुन्छ होला पार्टी। तपाईँको विचार चाहिँ के छ? उहाँ यसरी लचिलो भएर आउनुभयो, पक्कै पनि मेयर हर्क साम्पाङले मोहनी लगाए जस्तै अथवा हर्क साम्पाङको बुझाइ, हर्क साम्पाङको सिद्धान्तमा उहाँ सहमत भएर लगभग आइसक्नु भएको भन्दा पनि फरक पर्दैन।
अब मेरो चाहिँ यस्तो, यसलाई अब नतन्काउँ। अब मैले उहाँबाट बोल्नु र यहाँबाट बोल्नुमा फरक हुन्छ है। र अर्को कुरा पनि मैले बारम्बार भन्ने गरेको छु, म हर्क साम्पाङजीको स्वघोषित सेना होइन। उहाँले विरोध गरुन्जेली मैले उहाँबाट एउटा एउटा कुराको चाहिँ तार्किक ढङ्गले मैले गर्थेँ, जे पाए त्यही बोलिदिन्थेँ। अब जब उहाँ आफै नै एउटा बाटोमा आइसक्नुभयो, आइसकेपछि होइन, अब उहाँको बोलीले मोटामोटी के बुझिन्छ भने क्षमा नै नमागे पनि क्षमा मागे सर नै उहाँले बोली बोल्नुभयो। अनि उहाँको र मेरो बिचमा त बाजी पनि पर्थ्यो होइन।
हजुर हो,
उहाँले मलाई दाजु भन्नुभएको छ बाकायदा, उमेरले पनि दाजु नै हो होइन, त्यसलाई पनि मैले माफ गरिदिएँ।
हजुर
मलाई त्यो स्क्रिनसट देखाउँछ नि, केही पनि गर्नु छैन, यसको लागि यहीँबाट टुङ्ग्याउँ।
बाजी चाहिँ कसले जित्यो त?
यो
तपाईँहरू भन्नुहोस् न, तपाईँहरू भन्नुहोस् न, तपाईँहरू भन्नुहोस् न, तपाईँहरू नै भन्नुहोस् न, भन्नुहोस् न, तपाईँहरू पनि साक्षी
बाजी कसले जित्यो त्यो 1 लाख रुपियाँ कसलाई दिनु पर्यो?
यो
हुनुहुन्छ।
लु आज अब त्यो छिनोफानो हुने भयो नि त यहाँ।
अब अहिले पनि त्यो वालमा होला, फेरि स्क्रिनसट गरेर अब निकाल्नु पर्ने अवस्था आयो, बाजी कसले चाहिँ कसले हार्यो भनेर।
छ अनि त्यो छ त्यो बाजीको विषय चाहिँ अब यही बारेमा थियो।
अब
तर यहाँ मेरो विचारमा लौरो पनि नभाँचेको सर्प पनि मरेको जस्तो, किनभने जेनजीले आन्दोलन पछि त अब यत्रो काण्ड भएपछि त्यो त विषय कहाँ हराएको हो क्या।
साप पनि नमरेको
जो अर्थमन्त्री हुनुहुन्छ उसलाई त लाटै लाटले हान्दा खेदाइरहेको छ, जसले पैसा बाँड्छ नि त नेपालमा त ऊ हो नि त मेन ढुकुटीको साँचो त, उसलाई त खेदाइसक्यो। अनि हामी 6 अर्बमा कुरा गरेर बाजी खेलेको अर्थ के भयो त? मेरो विचारमा उहाँले राख्नुभएको कुरा सही थियो।
जेनजीले चाहिँ त्यसो भए त हाम्रो चन्द्रजीलाई पनि होइन।
दर्शकहरूले हेर्नुहुन्छ, यो तपाईँ हाम्रो बिचको कुरा त होइन, दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूले कुरा बुझिसक्नु जहाँसम्म लाग्छ मलाई।
हजुर
त्यसो भन्दाखेरि दाजुभाइ हामी एकदम खुला मुन्द्रामा मेरो विचारले उहाँको विचारले चाहिँ अब भनिसक्नुभयो, आफ्नो हिसाबले भनिरहनु, लौरो पनि नभाँचेको सर्प पनि मरेको जस्तो लाग्यो भनेर दाजु। त्यसो भए किन भन्दाखेरि त्यो
दाजु भनेपछि चाहिँ भाइ जे भने पनि हो भनिदिनु पऱ्यो, जे भने हो भनिदिनु पऱ्यो। मैले मेरो कुरा चाहिँ म फेरि बोल्न चाहन्छु होइन।
ल, मैले थोरै हजुरलाई जोडेँ।
ए ल हवस्,
जुन जेनजी आन्दोलन पछाडि नेपालको जुन सरकार मै हुँ भनेर बसिरहेका थिए, जो चाहिँ केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दिइसक्नु भएपछि संसद विघटन भयो र संसद विघटनसँगै जति पनि सांसदहरूले पाउँदै गरेका ती बजेटहरू जुन 3 करोडसम्मको चाहिँ क्ल्याप्स गर्ने सरकारले निर्णय गर्यो, फिर्ता गर्ने भनेर।
भयो। हजुर।
अनि त्यो फिर्तासँगै यो 5-6 करोड नआउने जस्तो भएर तपाईँ पार्टी परित्याग गर्नुभएको हो कि 6 अरब कि माटोलाई माया गरेर परित्याग गर्नुभएको?
6 अर्ब।
मैले प्रश्नलाई धन्यवाद छ। मैले पार्टी परित्यागको कारण चाहिँ पोखरी जसपा चाहिँ पोखरी भयो भनेको छु नि त मैले। जसपा चाहिँ पोखरी भयो, बगेन। मैले त अरू भनेको छैन, बगेन त छरुवा कुरा चाहिँ बिचमा आएन, बगेन। त्यो त्यस कारणले अलिक राजनीतिक क्षेत्रमै जानु छ भने बग्ने पार्टी नै हुनुपर्छ, देशको माया गर्ने, माटोको माया गर्ने नै हुनुपर्छ भन्ने मेरो भनाइ हो र आजबाट मैले पार्टीलाई चाहिँ बिदा मागेको हो।
यो प्रश्नसँगै मैले जोडेँ एउटा,
भनेपछि जसपा बगेन भन्दै गर्नु हुँदाखेरि पार्टीमा रहँदाखेरि पार्टीभित्र अन्तर सङ्घर्ष गरेर पार्टीलाई मजबुत बनाउँदै जानुपर्ने ठाउँमा तपाईँ पार्टी परित्याग गरेर नयाँ विकल्प रोज्दै हुनुहुन्छ। त्यो रोजिरहँदाखेरि तपाईँका जसपाका साथीहरूले केही भन्ला कि भन्ने तपाईँलाई केही पनि लागेको छैन?
प्रश्न धन्यवाद। म चाहिँ कुन खालको छ भने सकेसम्म संसार बदल्ने नभए आफै बदल्ने, त्यही हो मेरो त। यति चाहिँ भयो होला, सकेसम्म संसार बदल्ने हो, नसकेपछि आफै बदल्ने हो, त्यो हो मेरो चाहिँ। प्रश्नलाई म धन्यवाद दिन चाहन्छु।
यहाँ तपाईँको स्वार्थ बाजे जस्तो लाग्यो।
हजुर,
जस्तो तपाईँले भन्नुभएको छ, कुनै स्ट्याटसमा तपाईँले लेख्नु भएको छ, मैले 5 वर्ष अगाडि मेयरहरूको साम्पाङलाई शब्द दिएको थिएँ, वचन दिएको थिएँ, म तपाईँलाई हेल्प गर्छु, सहयोग गर्छु यदि तपाईँले पार्टी खोल्नुभयो भने भन्ने खालको कुरा तपाईँले त्यहाँ मेन्सन गर्नुभएको छ। याद छ तपाईँलाई यो कुरा?
थाहा छ, थाहा छ,
भनेपछि यता अब तपाईँले जुन पानी एकदम रिजर्भ भएको पानी भनेर तपाईँले तपाईँको पार्टीलाई आरोप लगाइराख्नु भएको छ होइन? तपाईँ त्यहाँ बसुन्जेल चाहिँ त्यो बग्ने पानी भयो, मेयरहरूको साम्पाङले यतापट्टि पार्टी खोलिसकेपछि त्यो चाहिँ अब जम्ने पानी भयो।
पोखरी जमियो।
यो स्वार्थ बाजे जस्तो भएन? यो कुरा अलिकति क्लियर गरिदिनु।
धन्यवाद छ प्रश्न लागि, राम्रो लाग्यो। मैले त जमेको पोखरी रहेछ भनेर त्यहाँ गएपछि थाहा पाएँ र त्यो पोखरीलाई चाहिँ बगाउनु खोजेँ, नखोजिसकेपछि चाहिँ बगेको भए म त्यहीँ बस्थेँ। र मेरो हर्क साम्पाङलाई मैले आजभन्दा 5 वर्ष अगाडि मैले आफ्नो कुराहरू राखेको कुरा सत्य हो। उहाँलाई मैले सहयोग गरिरहेको छु, त्यो सहयोग चाहिँ उहाँलाई थाहा छ है, थाहा छ त्यो चाहिँ। किन भन्दाखेरि म पार्टीमा रहे तापनि ऊ राम्रो मान्छे, उसले राम्रो काम गरेको ठाउँमा मैले आफ्नो तरिकाले, एउटा आफ्नै तरिकाले नि चाहिँ म उहाँलाई मैले सहयोग गरिरहेको थिएँ। त्यो चाहिँ कस्तो भने उहाँको अभियान थियो कोकावानमा, पैसा उठाएर उठाउने कामदेखि लिएर मान्छेलाई बसबाट लगेर तान्नेदेखि लिएर अब एउटा डेभलपमेन्ट भन्छ नि एउटा, त्यो हिसाबले राजनीतिक भित्र तलमाथि भइरहँदाखेरि पनि थुनामा पर्ने कुराहरूमा बेलामा स्वतन्त्रको मान्छेहरूको को थियो त्यो बेलामा? अशोक राईलाई झगडाउने मान्छे को थियो? त्यो पक्रो पर्दाखेरि बोल्दिने त कोही पनि थिएन त्यो बेलामा त। अनि उनीहरूको कार्यक्रममा भाषण गरिदिने मै हो, जसपामा भए पनि म त्यो हिसाबले उहाँलाई सहयोग गरिरहेको थिएँ। त्यतिखेर जब उहाँलाई पक्रो पर्ने क्रममा चाहिँ भागाभाग हुने क्रममा मेरोमा फोन तारान्तर आउँदाखेरि म पार्टीको मान्छे तिमीहरूलाई सहयोग गर्दिनँ भन्दै म बसिनँ। सोद्धा हुन्छ, समीरज्यूलाई सोद्धा भयो, सत्यज्यूलाई सोद्धा भयो, सबैलाई सोद्धा भयो, उहाँको दाहिने देब्रे सबैलाई। मेरो हर्क साम्पाङज्यूले त्यस्तो परेमा उहाँलाई कल गरेर मलाई कतिपल्ट बोलाउनु भयो। म अर्काकै पार्टी भए पनि गएँ त, उहाँलाई सघाएँ त। म यस्तो साह्रो रूपमा बोल्छु होला त, नगरेको भए मेरो सघाइरहेको थिएँ। तर अब म स्वतन्त्र भएँ आजबाट। अबको दिनहरूमा मैले के गर्नुपर्छ भन्ने कुरो चाहिँ अब भावीले बताउँछ होला, समयले बताउँछ होला भन्ने कुरा मैले यहाँहरूलाई राखेँ। सहयोग गरिरहेको थिएँ, त्यसरी गरिरहेको थिएँ।
अब अन्त्यमा भनिदिनुहोस्, अब हामीलाई उताबाट डिस्टर्ब पनि आयो कि, अन्त्यमा भनिदिनुहोस्, जसपा तपाईँले मात्र छोडेको हो, अरू पनि आउनेवाला छ र तपाईँले अशोक राईको पार्टीलाई मेयरहरूको साम्पाङको पार्टीसँग मिलाउनुपर्छ, एकीकरण पार्टी एकीकरण गर्नुपर्छ भन्ने कुरोहरू गर्दा गर्दै नसुनिएको अवस्था हो कि होइन? अब भोलिको दिनमा तपाईँ वडा नम्बर 5बाट प्रतिनिधित्व गर्ने दाउ गर्दै गर्दाखेरि पार्टी छोडेर जाँदाखेरि त भोलि त्यही धरातल, त्यही भूगोलमा, त्यही वडामा, त्यही टोलमा त कुरा काट्ला नि त फेरि होइन? के हुन्छ त्यो पनि बताइदिनु, अन्तिममा भनिदिनुहोस्।
धन्यवाद छ। म सबै साथीहरूलाई यो पार्टी छोडेर जाउँ भन्दै भनेको भए मान्छेहरू सबै आउँथे मलाई पछ्याउनेहरू। मैले के भनेको छु भने एउटा भावनाले जोडिएको छ त्यहाँ जसपामा साथीहरू क्या, फ्यामिली जस्तो छ क्या साथीहरू सबै त्यहाँ नेताहरू। त्यसै कारण यो सबै जिरो बनाउनुपर्छ भन्नेतिर पनि लागिनँ म। मैले केही भनिनँ। हजुरहरूलाई धन्यवाद, मलाई यसरी मानिदिनु भयो, मलाई नेता मानिदिनु भयो, के मानिदिनु भयो, के पद दिनुभयो र कता मलाई पछ्याउनु नभनिकन चुपो लाएर उहाँहरूलाई धन्यवाद दिएर म यहाँनिर आज यो चाहिँ पार्टीबाट चाहिँ बिदाई आफैले मागेको, त्यति नै हो।
भनेपछि एक्लै बिदा मागेर आउनुभयो।
पछि के हुन्छ भन्ने कुरो चाहिँ अब मलाई अब अलिकति टर्चर दिनु थाल्यो भने फेरि त्यही खालको खेल हुन्छ, किन तर मलाई स्वतन्त्र जीवन दिनु पर्यो। जसलाई मैले उहाँलाई मैले पित्र माने, उहाँलाई धन्यवाद दिएर म सर्लक्क आएँ। अनि अब मेरै छोडेको साथीहरूले दुनियाँ यताउति भन्न थाल्यो भने मैले सक्ने त अब फेरि गर्नुपर्ने हुन्छ, फेरि भ्यागुता पनि कोट्यायो भने त फुलिन्छ नि फेरि। अब नकोट्याइकन लो चन्द्रजी तपाईँले जे गर्नुभयो सँगै बस्यो बस्यो, अब ठिक छ, आफ्नो बाटो जे छ तपाईँ स्वतन्त्र हुनुहुन्छ के हुन्छ भनेर भनेर पहिला जस्तो मिलमा गयो भनेदेखि पहिरो जाँदैन, कुरो त्यो छ। फेरि धेरै जिस्काएर होइन, पहिरो जानु बेर पनि हुँदैन क्या, त्यति चाहिँ मैले भने।
जसपा हजुरले छोडिनै सक्नुभयो होइन, अबको बाटो भनेको तपाईँको दुईटा बाटो छ, राजनीति गर्दै आउनुभएको र अब भने तपाईँ स्वतन्त्रमा रहने या कुनै पार्टीमा जाने कस्तो योजना बनाउनु भएको छ?
हजुर हजुर हजुर,
एकदम सटिकमा अन्तिम क्वेसन।
त्यो सोचेको छुइनँ हजुर, त्यो त अहिले केही सोचेको छुइनँ, समयको माग अनुसार चल्ने हो। म फेरि अब दुनियाँ यस्तै गर्छु भन्नु पनि चाहन्न, मैले सकेको म पार्टीमै नरहे तापनि कहीँ नरहे पनि म सकेको मैले आफ्नो गाउँमा आफ्नो ठाउँमा म आफ्नो काम त गरि नै बस्छु, सामाजिक काम चाहिँ। तर मैले अब यो त्यहाँ केही भन्न चाहिँ अहिले सक्दिनँ भन्न चाहेँ, त्यही हो।
प्रसन्नजी अन्तिममा भनिदिनु ल, मेयर हर्क साम्पाङको जुन विचार भावना अब हर्कवाद नै आइसकेको अवस्थामा यसरी हर्क साम्पाङको सिद्धान्तलाई मन पराउने श्रम संस्कृति पार्टीमा आउन चाहने शुभचिन्तकहरू हुन्छ, तपाईँ जस्तो एउटा व्यक्ति हुनुहुन्छ, त्यस्ता व्यक्तिको माझमा चन्द्रजी पनि आइसक्नु भएको छ लगभग लगभग मेयर हर्क साम्पाङको सिद्धान्तलाई मानेर। त्यस्ता खालका नेपाली जनताहरू नेपाली नागरिकहरूलाई पनि भनिदिन सक्नुहुन्छ कि वास्तवमा हर्क साम्पाङको विचार सही छ, त्यही कारणले जो कोही पनि आउन सकिन्छ? अन्तिममा एउटा सन्देश।
ठिक छ, मैले पनि फोन तेर्साएँ है। अब म के भन्न चाहन्छु भने म के अरे पार्टीको सम्बन्धमा केही पनि कुरा गर्न चाहन्न।
हजुर
जस्तो अघि पनि मैले भने होइन, चन्द्रजीले चाहिँ विज्ञप्ति पढ्नुभयो आफ्नो जसपा छोडेको गरेको भनेर होइन, त्यसमा म कुनै पनि अर्थमा समावेश छैन।
हजुर
त्यस कुरा कुनै पनि कारणले कसैले चाहिँ दुरुपयोग गर्यो भने त्यो ठिक हुने छैन है। र यो अहिले पनि जुन भयो त्यो राजनीतिकमा म पटक्कै जान चाहन्न, तर उहाँको श्रमदान त्यो जुन चलिरहेको छ त्यसैले मलाई तानेको, वास्तवमा सुरुदेखि तानेको, अझै पनि तानेको तानै छ होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ आँखा चिम्लिएर कुनै जात जाति धर्मसम्म कतै केही पनि नहेरिकन सिधै आउनु पर्यो, सबैले जोड्नुपर्छ। यदि वास्तवमा देश बनेको हेर्न चाहेकै हो भने, खासमा चाहेको भने आउनु पर्यो, आफूले पनि सहयोग गर्नु पर्यो। केही नभए आएर एउटा चाहिँ भोला गुड्का कतै झरेको छ त्यसलाई मात्रै एउटा त्यो मात्रै उठाइदियो भने पनि काम चल्छ। यहाँ भयङ्कर ठुलो पहिरो नै पल्टाउनुपर्छ भन्ने उहाँको भनाइ छैन होइन, त्यति मात्रै गरिदिए पुग्छ। कतै एउटा सिँगो ठुटा देखियो भने त्यो मात्रै उठाइदिनु, त्यो सफाइ भयो। अथवा त्यो ढुक्कै बोकिदिनु, अथवा कुनै बोट बिरुवा यसो पानी नै हालिदिनु होइन, केही नभए पनि यसो आएर हेरिदिनु, मान्छेहरूसँग यसो चाहिँ म राम्रो कुराकानी गरिदिनु, उपस्थिति मात्रैले पनि त्यसले फरक पार्छ कि। अनि त्यसरी सहभागिता जनाउनु पर्यो। त्यसको लागि चाहिँ एकदम निस्सन्देह सबैले आउनुहोस् भन्ने म चाहन्छु। अब बाँकी देश बनाउने अभियानमा उहाँले के कस्तो गर्दै हुनुहुन्छ त्यो उहाँको आफ्नो इच्छाको कुरा हो, कुन कुन बाटो जाँदाखेरि ठिक हुन्छ होइन, त्यो उहाँलाई थाहा भएको कुरा हो। त्यसको लागि मेरो शुभकामना छ, यति मैले भन्न चाहेँ।
हुन्छ, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हवस्,
धन्यवाद सर।
हवस्, ल धन्यवाद सर, ल।